यति मिल्दो बस्नेत परिवारमा आखिर कसको आँखा लाग्यो कि के भयो त?
खालि केही मिडियालाई कन्टेन्ट भइरहेछ, हामी राम्रै भइरहेछ, घरसँगै छ। हामी अहिले अस्ति दौसी खेलेर बसेका छौँ होला। जस्तै भन्ने मान्छेले त म हस्पिटल गएन के भन्नु, अब मोबाइल लिएर खिच्दै म कहाँ गएको छु भन्ने कुरो त आएन। जहिले पनि बस्नेत परिवार राम्रै हुन्छ, राम्रो भइ नै रहेछ। तपाईँ एकचोटि ब्याक गएर पोहोरतिरको बर्थडेको भिडियोहरू हेर्नुहोस् त, त्यहाँ पनि सँगै भइरहेको छैन। सँगै हुनलाई क्यामेरा अगाडि चाहिन्छ भन्ने छैन। अब के हामी सँगै छौँ भनेर क्यामेरा देखाउँदै हिँड्ने, जहाँ पनि हामी सँगै छौँ भनेर।
जयकिशन दाई त अलि असन्तुष्ट नै देखिए जस्तो बजारमा कुरा छ।
अस्ट्रेलियामा हामीले अस्ट्रेलियाभरि पहिला देखायौँ, यति सो देखायौँ कि त्यो फिल्मको जति लगानी थियो त्योभन्दा बढी हामीले कभर गर्न सफल भयौँ। उहाँहरू आफ्नो रिकभर भएर आनन्दले बस्नु भएको छ। म त भन्छु विदेशमा बस्ने हरेक नेपालीले हेर्नै पर्ने कथा र विदेशमा भएका आफ्ना अभिभावकहरूले पनि बुझ्नै पर्ने कथा भन्छु पिआरलाई।
रिभ्यू हेर्दाखेरि जति बलिदानको हाइप थियो नि त्यही अनुसारको आए जस्तो लाग्छ कि लाग्दैन त?
सन्तोषजी यदि निर्देशक नबनेर निर्मातै बनिदियो भने चाहिँ हामीले अझ राम्रा राम्रा चलचित्र पाउँछौँ जस्तो मलाई लाग्छ।
बस्नेत परिवारको बारेमा के अहिले के भइरहेछ दाइ? बस्नेत परिवारको एकदम नै धेरै विवाद आइरहेछ।
म यो भन्न चाहन्छु, बस्नेत परिवार कहिले पनि नराम्रो छैन, राम्रो छ। जुन जुन सानो मिडियाहरू छ त्यसमा न्युजहरू आइरहेछ, जुन ठुला मिडियाहरू छ उनीहरू आफ्नो पेसामा लागिरहेछ।
Sabasta Entertainment.
Hit चाहिँ हिट नै मान्नुहुन्छ
म त मान्छु, किनभने 5 करोड व्यापार भने जोक होइन, म चाहिँ हिट नै मान्छु होइन। किन हाम्रो नेपालको
दाइ? त जति तपाईँले बलिदान हेर्नुभयो कि भएन?
मैले बलिदान हेर्न पाइनँ, किनभने त्यति बेला म एकदम ट्राभल गरिरहेको थिएँ, दसैँको माहौल थियो, घरमा आउने जाने भइरहेको थियो, त्यो बेला हेर्न पाइनँ म होइन। अब कुनै बेला कहीँ मिलाएर हेर्छु।
तर दाइ तपाईँले रिभ्यू हेर्दाखेरि जति बलिदानको हाइप थियो नि त्यही अनुसारको आए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मान्छे आएको हो। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा सन्तोषजीले बनाउनु, उहाँ जहिले पनि एउटा मेकर राम्रो हो होइन। सन्तोषजीले मलाई जहाँ सन्तोषजी जस्तो निर्माता हाम्रो चलचित्र क्षेत्रमा एकदम कम छ, त्यसले गर्दा सन्तोषजी यदि निर्देशक नबनेर निर्मातै बनिदियो भने चाहिँ हामीले अझ राम्रा राम्रा चलचित्र पाउँछौँ जस्तो मलाई लाग्छ।
ओके दाइ, तपाईँलाई अहिले भेटेपछि मलाई अर्को कुरा सोध्न मन लागेको बस्नेत परिवारको बारेमा के अहिले के भइरहेछ दाइ? बस्नेत परिवारको एकदम नै धेरै विवाद आइरहेछ, एकदम नै धेरै। अब जयकिशन दाइले सँगै टिका लाउनु भएन भनेर आइरहेछ, अनि यति धेरै विवाद आइरहेछ। तपाईँलाई भेट्दाखेरि के भइरहेछ दाइ? यति मिल्दो बस्नेत परिवारमा आखिर कसको आँखा लाग्यो कि के भयो त दाइ?
केही पनि भएको छैन, हामी जे छौँ राम्रो भइरहेछ, खालि केही मिडियालाई कन्टेन्ट भइरहेछ भन्न चाहन्छु होइन। कहिले पनि नराम्रो थिएन, हुँदा नि हुँदैन होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी राम्रै भइरहेछ, घरसँगै छ। हामी अहिले अस्ति दौसी खेलेर बसेका छौँ होला। जस्तै भन्ने मान्छेले त म हस्पिटल गएन के भन्नु, अब मोबाइल लिएर खिच्दै म कहाँ गएको छु भन्ने कुरो त आएन, गएको थिएँ होला के होला। जहिले पनि बस्नेत परिवार राम्रै हुन्छ, राम्रो भइ नै रहेछ। अब म चाहिँ यसलाई अरू अन्यथा के लिन चाहन्न, जहिले पनि राम्रो हुन्छ त्यो देख्नुपर्ने हुन्छ तपाईँहरूले।
बर्थडे सेलिब्रेसनदेखि लिएर कुनै चाडबाडमा तपाईँहरूलाई सँगै देखिएन के दाइ, त्यही भएर धेरै कुराहरू आइरहेको छन् मिडियामा।
तपाईँ एकचोटि ब्याक गएर पोहोरतिरको बर्थडेको भिडियोहरू हेर्नुहोस् त, त्यहाँ पनि सँगै भइरहेको छैन होइन।
ए हजुर।
त्यसले गर्दा सँगै हुनलाई क्यामेरा अगाडि चाहिन्छ भन्ने छैन, क्यामेरा नहुँदाखेरि पनि सँगै भइन्छ होला नि त। अब के हामी सँगै छौँ भनेर क्यामेरा देखाउँदै हिँड्ने, जहाँ पनि हामी सँगै छौँ भनेर, त्यसले गर्दा कसले के भन्छ होइन, म के छु र हामी के छौँ, म त्यसलाई ध्यान दिएको छु, त्यही भएर आनन्दले हिँडिरहेको छु।
अनि दाइ जयकिशन दाइले त अलिकति, जयकिशन दाइ त अलि असन्तुष्ट नै देखिए जस्तो बजारमा कुरा छ।
मलाई चाहिँ लाग्दैन। हुन त जयको बोल्ने शैलीले सबले चाहिँ असन्तुष्ट भने होला, किनभने ऊ जहिले पनि आवेशमा आउँछ। मलाई चाहिँ त्यस्तो लाग्दैन, हामी जे छौँ राम्रो छौँ जस्तो लाग्छ र राम्रो हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि केही कुरा होइन, सबै बजारको हल्ला मात्रै हो।
म चाहिँ हल्ला भन्छु, किनभने हाम्रो तर्फबाट केही कुरा पनि आएको छैन, यस्तो भएको पनि छैन भनेपछि यो हल्ला हो, यसलाई म उठाउन नि चाहन्न, किनभने भोलि फेरि सँगै हिँडिरहेको देखिन्छ भने यसलाई किन ड्रामा गरेर हो भनेर कन्टेन्टतिर लाग्ने, कामतिर लाग्ने। म पनि पहिला कन्टेन्टतिर हिँड्थेँ, अहिले कामतिर हिँडिरहेको छु। अहिले खालि दिमागमा मलाई एउटा के छ, मेरो पिआर भन्ने फिल्म छ जुन मङ्सिर 26 गते डिसेम्बर 12 मा वर्ल्ड वाइड रिलिज हुँदैछ। त्यो बाहेक दिमागमा केही छैन र सम्पूर्ण मेरा परिवार छन्, यति भन्न चाहन्छु।
ओके दाइ, पिआरको कस्तो चल्दैछ त? पिआरको बारेमा नि सुनाउन त।
गजब चल्दैछ। मङ्सिर 26 डिसेम्बर 12 मा हामी वर्ल्ड वाइड रिलिज गर्दैछौँ। अस्ट्रेलियामा हामीले अस्ट्रेलियाभरि पहिला देखायौँ, यति सो देखायौँ कि त्यो फिल्मको जति लगानी थियो त्योभन्दा बढी हामीले कभर गर्न सफल भयौँ। त्यही भएर हाँसेर ढुक्क भएर आनन्दले हिँडेको छु होइन। किन जो निर्माताहरूले मलाई विश्वास गर्नुभएको थियो उनीहरू बचे है, किनभने यहाँ त निर्माता बच्नु भनेको त 98% असम्भव कुरा हो। अनि यसले गर्दाखेरि म आज आनन्द छु। मेरा निर्माताहरूले अस्ट्रेलियाका साथीहरूले जसरी मलाई विश्वास गर्नुभयो, उहाँहरू आफ्नो रिकभर भएर आनन्दले बस्नु भएको छ। अनि नेपाल हामी रिलिज गर्दैछौँ, मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ। एउटा नयाँ कथा लिएर आएछौँ, म त भन्छु विदेशमा बस्ने हरेक नेपालीले हेर्नै पर्ने कथा र विदेशमा भएका आफ्ना अभिभावकहरूले पनि बुझ्नै पर्ने कथा भन्छु पिआरलाई, जुन मङ्सिर 26मा लिएर आउँदैछु डिसेम्बर 12मा।
ओके दाइ, शुभकामना पिआरको लागि। र अन्तिममा बस्नेत परिवारमा झगडा भएको यो जति पनि मिडियामा न्युजहरू आइरहेछ, आज तपाईँलाई नै मैले भेटेर सोध्न मन लागेको, के भन्न चाहनुहुन्छ ती अडियन्सहरूलाई?
म यो भन्न चाहन्छु बस्ने परिवार कहिले पनि नराम्रो छैन, राम्रो छ। जुन जुन सानो मिडियाहरू छ त्यसमा न्युजहरू आइरहेको छ, जुन ठुला मिडियाहरू छ उनीहरू आफ्नो पेसामा लागिरहेको छ, त्यसले गर्दा मलाई भन्नु केही पनि छैन भन्न चाहन्छु।
हस्, thank you दाइ।
हस्, thank you.
Sabasta Entertainment.
Hit चाहिँ हिट नै मान्नुहुन्छ
म त मान्छु, किनभने 5 करोड व्यापार भने जोक होइन, म चाहिँ हिट नै मान्छु होइन। किन हाम्रो नेपालको
दाइ? त जति तपाईँले बलिदान हेर्नुभयो कि भएन?
मैले बलिदान हेर्न पाइनँ, किनभने त्यति बेला म एकदम ट्राभल गरिरहेको थिएँ, दसैँको माहौल थियो, घरमा आउने जाने भइरहेको थियो, त्यो बेला हेर्न पाइनँ म होइन। अब कुनै बेला कहीँ मिलाएर हेर्छु।
तर दाइ तपाईँले रिभ्यू हेर्दाखेरि जति बलिदानको हाइप थियो नि त्यही अनुसारको आए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मान्छे आएको हो। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा सन्तोषजीले बनाउनु, उहाँ जहिले पनि एउटा मेकर राम्रो हो होइन। सन्तोषजीले मलाई जहाँ सन्तोषजी जस्तो निर्माता हाम्रो चलचित्र क्षेत्रमा एकदम कम छ, त्यसले गर्दा सन्तोषजी यदि निर्देशक नबनेर निर्मातै बनिदियो भने चाहिँ हामीले अझ राम्रा राम्रा चलचित्र पाउँछौँ जस्तो मलाई लाग्छ।
ओके दाइ, तपाईँलाई अहिले भेटेपछि मलाई अर्को कुरा सोध्न मन लागेको बस्नेत परिवारको बारेमा के अहिले के भइरहेछ दाइ? बस्नेत परिवारको एकदम नै धेरै विवाद आइरहेछ, एकदम नै धेरै। अब जयकिशन दाइले सँगै टिका लाउनु भएन भनेर आइरहेछ, अनि यति धेरै विवाद आइरहेछ, तपाईँलाई भेट्दाखेरि के भइरहेछ दाइ? यति मिल्दो बस्नेत परिवारमा आखिर कस्तो आँखा लाग्यो कि के भयो त दाइ?
केही पनि भएको छैन, हामी जे छौँ राम्रो भइरहेछ, खालि केही मिडियालाई कन्टेन्ट भइरहेछ भन्न चाहन्छु होइन। कहिले पनि नराम्रो थिएन, हुँदा नि हुँदैन होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी राम्रै भइरहेछ, घरसँगै छ हामी अहिले अस्ति दौसी खेलेर बसेका छौँ होला। जस्तै भन्ने मान्छेले त म हस्पिटल गएन के भन्नु, अब मोबाइल लिएर खिच्दै म कहाँ गएको छु भन्ने कुरो त आएन, गएको थिएँ होला के होला। जहिले पनि बस्ने परिवार राम्रै हुन्छ, राम्रो भइ नै रहेछ। अब म चाहिँ यसलाई अरू अन्यथा के लिन चाहन्न, जहिले पनि राम्रो हुन्छ त्यो देख्नु पनि हुन्छ तपाईँहरूले।
बर्थडे सेलिब्रेसनदेखि लिएर कुनै चाडबाडमा तपाईँहरूलाई सँगै देखिएन के दाइ, त्यही भएर धेरै कुराहरू आइरहेको छन् मिडियामा।
तपाईँ एकचोटि ब्याक गएर पोहोरतिरको बर्थडेको भिडियोहरू हेर्नुहोस् त, त्यहाँ पनि सँगै भइरहेको छैन होइन।
ए हजुर।
त्यसले गर्दा सँगै हुनलाई क्यामेरा अगाडि चाहिन्छ भन्ने छैन, क्यामेरा नहुँदाखेरि पनि सँगै भइन्छ होला नि त। अब के हामी सँगै छौँ भनेर क्यामेरा देखाउँदै हिँड्ने जहाँ पनि हामी सँगै छौँ भनेर, त्यसले गर्दा कसले के भन्छ होइन, म के छु र हामी के छौँ, म त्यसलाई ध्यान दिएको छु, त्यही भएर आनन्दले हिँडिरहेको छु।
अनि दाइ जयकिशन दाइले त अलिकति, जयकिशन दाइ त अलि असन्तुष्ट नै देखिए जस्तो बजारमा कुरा छ,
मलाई चाहिँ लाग्दैन। हुन त जयको बोल्ने शैलीले सबले चाहिँ असन्तुष्ट भने होला, किनभने ऊ जहिले पनि आवेशमा आउँछ। मलाई चाहिँ त्यस्तो लाग्दैन, हामी जे छौँ राम्रो छौँ जस्तो लाग्छ र राम्रो हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि केही कुरा होइन, सबै बजारको हल्ला मात्रै हो।
म चाहिँ हल्ला भन्छु, किनभने हाम्रो तर्फबाट केही कुरा पनि आएको छैन, यस्तो भएको पनि छैन भनेपछि यो हल्ला हो, यसलाई म उठाउन नि चाहन्न, किनभने भोलि फेरि सँगै हिँडिरहेको देखिन्छ भने यसलाई किन ड्रामा गरेर हो भनेर कन्टेन्टतिर लाग्ने, कामतिर लाग्ने। म पनि पहिला कन्टेन्टतिर हिँड्थेँ, अहिले कामतिर हिँडिरहेको छु। अहिले खालि दिमागमा मलाई एउटा के छ, मेरो पिआर भन्ने फिल्म छ जुन मङ्सिर 26 गते डिसेम्बर 12मा वर्ल्ड वाइड रिलिज हुँदैछ, त्यो बाहेक दिमागमा केही छैन र सम्पूर्ण मेरा परिवार छन्, यति भन्न चाहन्छु।
ओके दाइ, पिआरको कस्तो चल्दैछ त? पिआरको बारेमा नि सुनाउन त।
गजब चल्दैछ। मङ्सिर 26 डिसेम्बर 12मा हामी वर्ल्ड वाइड रिलिज गर्दैछौँ। अस्ट्रेलियामा हामीले अस्ट्रेलियाभरि पहिला देखायौँ, यति सो देखायौँ कि त्यो फिल्मको जति लगानी थियो त्योभन्दा बढी हामीले कभर गर्न सफल भयौँ। त्यही भएर हाँसेर ढुक्क भएर आनन्दले हिँडेको छु होइन। किन जो निर्माताहरूले मलाई विश्वास गर्नुभएको थियो उनीहरू बचे है, किनभने यहाँ त निर्माता बच्नु भनेको त 98% असम्भव कुरा हो। अनि यसले गर्दाखेरि म आज आनन्द छु। मेरा निर्माताहरूले अस्ट्रेलियाका साथीहरूले जसरी मलाई विश्वास गर्नुभयो, उहाँहरू आफ्नो रिकभर भएर आनन्दले बस्नु भएको छ। अनि नेपाल हामी रिलिज गर्दैछौँ, मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ, एउटा नयाँ कथा लिएर आएछौँ। म त भन्छु विदेशमा बस्ने हरेक नेपालीले हेर्नै पर्ने कथा र विदेशमा भएका आफ्ना अभिभावकहरूले पनि बुझ्नै पर्ने कथा भन्छु पिआरलाई, जुन मङ्सिर 26मा लिएर आउँदैछु डिसेम्बर 12मा।
ओके दाइ, शुभकामना पिआरको लागि। र अन्तिममा बस्नेत परिवारमा झगडा भएको यो जति पनि मिडियामा न्युजहरू आइरहेछ, आज तपाईँलाई नै मैले भेटेर सोध्न मन लागेको, के भन्न चाहनुहुन्छ ती अडियन्सहरूलाई?
म यो भन्न चाहन्छु बस्ने परिवार कहिले पनि नराम्रो छैन, राम्रो छ। जुन जुन सानो मिडियाहरू छ त्यसमा न्युजहरू आइरहेको छ, जुन ठुला मिडियाहरू छ उनीहरू आफ्नो पेसामा लागिरहेको छ, त्यसले गर्दा मलाई भन्नु केही पनि छैन भन्न चाहन्छु।
हस्, thank you दाइ।
हस्, thank you.